ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभराबाट गत साउनमा 3 लाख रुपैयाँ भन्दा बढी भेटी रकम सङ्कलन भएको छ। पाथिभरा क्षेत्र विकास समितिका अनुसार एक महिनाको अवधिमा कुल 3,18,500 रुपैयाँ भेटी सङ्कलन भएको हो। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभराबाट साउन महिनामा 3 लाख रुपैयाँ भन्दा बढी भेटी रकम सङ्कलन भएको छ। एक महिनाको अवधिमा पाथिभराबाट उक्त भेटी रकम सङ्कलन भएको हो। पाथिभरा क्षेत्र विकास समितिका अनुसार साउन महिनामा कुल 3,18,500 रुपैयाँ भेटी सङ्कलन भएको हो। समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङले नयाँ आर्थिक वर्ष 2083-84 को पहिलो महिनामा उक्त भेटी रकम सङ्कलन भएको जानकारी दिनुभयो। कार्यकारी निर्देशक हाङवाङका अनुसार गत आर्थिक वर्षको साउन महिनामा भन्दा यस वर्ष करिब 60% कम मात्र भेटी रकम सङ्कलन भएको छ। गत आर्थिक वर्षको साउनमा 10,39,000 रुपैयाँ भेटी रकम सङ्कलन भएको थियो। पाथिभरा दर्शन गर्न आउने भक्तजनले चढाएको साथै दान गरेका रकमहरू समितिले भेटीको रूपमा सङ्कलन गर्ने गरेको छ। यसैगरी चालु आर्थिक वर्षको साउन महिनामा 2469 जना भक्तजनले पाथिभराको दर्शन गरेका छन्। गत आर्थिक वर्षको साउनमा पनि 2146 जना भक्तजनले मात्र पाथिभरा दर्शन गरेको समितिको तथ्याङ्क रहेको छ। गत आर्थिक वर्षमा भने पाथिभराबाट 4,82,03,855 रुपैयाँ भेटी सङ्कलन भएको थियो। त्यस्तै सो आर्थिक वर्षमा 2,52,078 जनाले पाथिभराको दर्शन गरेका थिए। पछिल्लो समय समितिले हरेक महिना पाथिभरामा सङ्कलन हुने भेटी रकम र दर्शन गर्न आउने भक्तजनको विवरण सार्वजनिक गर्ने गरेको छ।